सबैलाई नमस्कार छ। आज म बाध्यता भएरै म फेसबुक लाइभमा आउँदैछु। म विशेष गरेर यो राष्ट्रवादी आन्दोलनमा सहभागी हुने दाजुभाइ दिदीबहिनीहरू र अझ विशेष गरेर यसलाई कुरा गर्ने हो भने राप्रपाका समर्थक शुभचिन्तकहरू, नेता तथा कार्यकर्ताहरूका लागि म आज फेसबुक लाइभ आइरहेको छु। यो मेरो बाध्यात्मक स्थिति भएर पनि आइराखेको छु। तपाईँ सबैलाई मेरो नमस्कार छ र दसौँला जोडी बिन्ती पनि छ। यो समय टुट्ने र फुट्नेको होइन, यो समय जुट्नेको हो। त्यो भएको हुनाले म अहिले यो भिडियो सन्देश मार्फत यदि सबै राष्ट्रवादी साथीहरू सबैको माझमा यो यदि भिडियो सन्देश जाओस् भन्ने चाहनुहुन्छ भने कृपया यो भिडियो सन्देशलाई सबैतिर धेरैभन्दा धेरै ठाउँमा चाहिँ पुर्याइदिनका लागि पनि अपिल गर्छु। यसलाई सेयर गरिदिनु होला। धेरैभन्दा धेरै कार्यकर्ताको र नेता तथा कार्यकर्ता शुभचिन्तकहरू, राष्ट्रवादीका शुभचिन्तकहरूको मोबाइलमा पुगोस्, त्यो अपिल गर्न चाहन्छु म दाजुभाइ हो। बाध्यता भएर म अहिले बिहान झन्डै झन्डै 10 बज्न लाग्यो, म आउँदैछु। विगत 3-4 दिनदेखि म निरन्तर छलफलमा छु। एउटालाई फोन गर्यो, एउटालाई फोन उठाउँदैन, एउटालाई कुरा गर्यो, खिसिक्क दाँत देखाएर बाहिर निस्किन्छन्। यो आफ्नो जुङ्गाको लडाइँले गर्दा हामी जस्ता, तपाईँ हामी जस्ता हजारौँ युवाहरू आज जो जोडिएका छौँ, त्यो युवाहरूको भविष्य बर्बाद गर्ने जुन लाइनमा अहिले नेतृत्व र स्वयं महामन्त्रीज्यूको नेतृत्व टिमहरू गइराखेका छ, यसले कसैको पनि भलो हुनेवाला छैन। यो एक अर्काको आरोप प्रत्यारोपले देशभरि यो सङ्गठन पनि अगाडि बढ्दैन, देशभरि नेतृत्व पनि अगाडि बढ्दैन, मुलुकभरि राष्ट्रवादी एकता पनि अगाडि बढ्दैन। कसैले यदि सोच्नु भएको छ फुटेर तपाईँको शक्ति बन्छ भन्ने कुरा यदि लाग्छ भने त्यो तपाईँ भ्रममा हुनुहुन्छ। र नेतृत्वले पनि बाहिर देखाए जस्तो गर्ने, भित्रबाट काम नगर्ने जुन प्रवृत्ति देखियो, त्यो प्रवृत्तिले के देखिएको छ भने नाटक गर्ने, फेरि सबै कार्यकर्ताका अगाडि नाटक गर्ने। अहिले यहाँ तलपट्टि पनि आएर आउँछन् होला कोही, यही कमेन्टको तलपट्टि पनि गाली गरेर आइपुग्छन् होला। पेड कार्यकर्ताहरू, कसैलाई चुनावै नजिती सांसद हुनु परेको छ है देशभरिबाट, जो गाउँमा गएर 125 भोट 120 भोट ल्याउँछ, फेरि उही पार्टीका पदाधिकारी बस्नु परेको छ। तिनीहरू एउटा जाल बनाउने, ग्रुप बनाउने, यो लामो समयदेखिको रोग आरपिपीको, यो अहिलेको होइन, जुगदेखिको रोग, र यो रोगबाट बाहिर निस्किनुपर्छ भन्ने यदि लाग्छ भने कसैले पनि अहिले पार्टी परित्याग नगर्नुहोस्। महाधिवेशन आउँदैछ, महाधिवेशनमा सेट चेन्ज गर्ने हो। यसमा दायाँ बायाँ हार्ला जित्ला भन्ने कुरा विषयवस्तु केही पनि छैन। तपाईँ सबैलाई अपिल गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, व्यापक सुधार गरेर जाने हो, धेरैभन्दा धेरै सुधार गरेर जाने हो। यसमा दायाँ बायाँ तल माथि भन्ने कुरै हुन्न, किनभने हामी वाक्क भइसक्यौँ, कहिलेसम्म झगडा मिलाउने। मैले आज पनि म तपाईँलाई ठोकेर भन्न सक्छु यो सामाजिक सञ्जालबाट, किन सामाजिक सञ्जालमा गयो त यसले पार्टीमा कुरा गरेर नगरेर भने पार्टीमा कतिपटक छलफल गरियो। एभ्री कार्य सम्पादनको बैठकमा मैले भने हुन्छु, यो बाबा पछाडि राखेको भित्ताको फोटो हेर, यो फोटो जो भित्तामा 4-5 जनाको फोटो छ, त्यो फोटो जबसम्म सुरक्षित हुन्छ तबसम्म राष्ट्रवादी आन्दोलन सुरक्षित हुन्छ भनेपछि त्यो पनि मान्दैन। कतिपटक छलफल गर्ने, कतिपटक घर धाउने, कतिपटक यिनीहरूका फोन गर्ने, कतिपटक जी हजुर भन्ने, यो कुरा केही पनि नलागेपछि मैले फेसबुक लाइभमा आएको छु। यो भिडियो सन्देश मार्फत कसैले पनि पार्टी, एकजना व्यक्तिले पनि पार्टी नछोड्नुहोस्। महाधिवेशन हुन्छ, महाधिवेशन स्वतन्त्र रूपमा गरिन्छ, पार्टी अध्यक्षको नेतृत्वबाट महाधिवेशन हुँदैन। स्पष्टका साथ हामीले भनेका छौँ, महाधिवेशन आयोजक समिति बन्छ। महाधिवेशन आयोजक समितिको नेतृत्व जसले अबको पार्टीको अध्यक्षको उम्मेद्वार र नेतृत्वको उम्मेद्वार बन्दैन, त्यो व्यक्तिलाई तोकेर जसलाई बनाए पनि हुन्छ। त्यसरी गइन्छ, स्वतन्त्रका साथ गइन्छ, सबैलाई एकजुट भइन्छ। देशभरि सबैलाई एकजुट बन्नका लागि म यो अपिल गर्न चाहन्छु, म यो अनुरोध गर्न चाहन्छु। र यो भिडियो सन्देश मार्फत जो जसले हेर्नु भएको छ यसलाई धेरैभन्दा धेरै ठाउँमा पुर्याइदिनका लागि अपिल गर्छु। र मेरो एउटा मात्रै तपाईँहरूलाई अपिल छ, एउटा मात्रै अनुरोध के छ भने यो पार्टीमा युवाहरू पनि छन् है, यो पार्टीमा एमालेसँग सहकार्य नगरेर जित्ने मान्छेहरू पनि छन्। यो पार्टीमा आज पनि यो पार्टीमा देशभरि तपाईँको रगत बगाउने, पसिना बगाउने, आज यही पार्टीका लागि र यही सङ्गठन र यही विचारका लागि भनेर आफ्नो जीवन कुर्बानी गर्ने मान्छे पनि छन् है। यो हामीले बिर्सिनु हुँदैन। आज यही पार्टीमा लागेर आजसम्म बिचरा एउटा गाउँको वडा अध्यक्ष हुन नसकेर, तर पनि आफ्नो सिद्धान्त नछोडेर आज यही पार्टीमा लागेर आज आफ्नो जीवन भविष्य बर्बाद गरेर आजसम्म पनि ढुकेर बसेको, आज पनि देशको राष्ट्रवादी आन्दोलनलाई साथ दिनुपर्छ, राष्ट्रिय एकता हुनुपर्छ, राष्ट्रवाद जीवित हुनुपर्छ भनेर बसेका मान्छेहरू छन्। यो कुरा चाहिँ पार्टीको नेतृत्वले पनि बुझ्नुपर्छ, अर्को सङ्गठनले बुझ्नुपर्छ। त्यो भएको हुनाले अहिले पनि मेरो अपिल छ, मेरो अनुरोध छ, कोही कसैले चिन्ता मान्ने होइन, छाती खोलेर ढुक्कका साथ महाधिवेशन गर्ने हो। अहिले जो जो व्यक्तिहरू, र अहिले पनि भन्दैछु म पार्टीका महामन्त्रीज्यूलाई, धवल शमशेर राणाज्यूलाई, पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई, तपाईँहरूसँग यदि साँच्चै मिल्ने कुरा हो, तपाईँहरू एक अर्का बीचको त्यो नाटक जो मञ्चन भइराखेको छ जो सडकमा अहिले, यदि त्यो नाटक मञ्चन होइन भने ल म आउनु पर्ने कहाँ होला भन्नुहोस्, म आउँछु। तपाईँहरूको कहाँ बोलाउनुहुन्छ? पार्टी कार्यालयमा बोलाउनुहुन्छ, घरमा बोलाउनुहुन्छ? म आउँछु, ल म तयार छु, ल बसौँ, आउनुहोस्, छलफल गरौँ, केमा समस्या भयो, कसरी जाने। र अहिले पनि म तपाईँहरूलाई अपिल गर्न चाहन्छु के भने सबैलाई, सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सबैलाई मेरो अपिल के छ भने राष्ट्रवादी साथीहरूलाई, यो राष्ट्रवादी साथीहरू देशभरि हामीप्रति शुभचिन्तक राख्नेहरू कोही पनि नआत्तिनुहोस्, कोही पनि अप्ठ्यारोमा नपर्नुहोस्, एकजुट भएर जाने हो, दया माया केही पनि छैन, महाधिवेशन गर्ने हो, नयाँ नेतृत्व ल्याउने हो, जाने हो, यसमा दुई मतै छैन, यसमा तेरो मेरो भन्नु केही पनि छैन, स्पष्ट क्लियर भएर जाने हो, जेसुकै हुन्छ परिस्थिति बनाएर जाने हो, सफल हुने हो। हामीले आजसम्म नेतृत्वलाई सही बाटोमा अगाडि बढाउने कोसिस गरिरह्यौँ। नेतृत्वले गर्यो गरेन यो तपाईँहरूको कुरा हो। अब अरू साथीहरूलाई पनि कसैलाई पनि हामीले पिन्च गरेनौँ र अब गर्दा पनि गर्दैनौँ। र के छ र हो, जम्मा 5 सिट छ, यहाँ 182 सिट ल्याएका साथीहरू मिलेर गइराखेका छन् भने यो 5 सिटको मान्छे चाहिँ हामी मिल्न किन सक्दैनौँ? त्यो भएको हुनाले तलमाथि केही पनि छैन। यो राजनीति रूपमा मनमुटाव हुन्छ, राजनीति रूपमा कुरा हुन्छ, राजनीति रूपमा सहकार्य हुँदैन, कहिलेकाहीँ एक अर्काको प्रति कुराकानी हुन्छ। यो चाहिँ डेमोक्रेसीको सबभन्दा राम्रो क्षण हो। तर हामी मिलेरै जानुपर्छ, एकजुट बन्नुपर्छ। कोही कसैले नि कार्यकर्ताले अहिले मनोबल नगिराए हुन्छ, तपाईँहरू कसैले पनि तलमाथि नगरिदिनु होला। म यही अपिल गर्न चाहन्छु, महाधिवेशन आउँछ, महाधिवेशनमा डटेर जाने हो, लडेर जाने हो। हस्, जय राष्ट्रवाद, जय नेपाल।